Hello everyone, welcome back to my YouTube channel new day new भ्लगका साथ म फेरि पनि उपस्थित भएकी छु। हेलो भन्ने हेलो साथीहरू, आज चाहिँ हाम्रो दिदी र म भएर बाबुको स्कुलमा प्रोग्राम छ। 60 वर्ष भएर स्कुलको उद्घाटन भएको, अनि हामी चाहिँ जाँदैछौँ प्रोग्राममा। उहाँ दिदी र म भएर अभिभावकको रूपमा जाँदैछौँ। हाम्रो बाबुहरू चाहिँ त्यही स्कुलमा पढ्ने हो नि त, त्यही भएर हतार हतार जाँदैछौँ। स्कुल खोलेको चाहिँ ठ्याक्क 60 वर्ष भइसक्यो अरे, 60औँ वार्षिक उत्सव छ। लगभग वानुकी जति भइसक्यो प्रोग्राम मात्रै भएको। आज चाहिँ फाइनल प्रोग्राम अरे, अनि हामी चाहिँ जाँदैछौँ अभिभावकको रूपमा भएर। आइपुग्यो हामी, पुरा तोरणहरू टाँगेर नेपालको झन्डा राखिवरिकन राम्रो बनाएको रहेछ। नाच्ने जोडी पनि रेडी हुँदै रहेछ। हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ आइपुग्यो स्कुल पनि, यहाँनिरबाट ट्याक्क लगाएर स्कुल आइपुग्यो।
द्वारहरू झाँकी सबैजना प्रस्थान गर्नको लागि मैले यहाँलाई माइकिङबाट अनुरोध गरेँ। प्रमुख अतिथिहरू खाना खाइसकेको र आउनको लागि तयारी रहेको अवस्थाको खबर।
सबैजना स्वागत गर्नको लागि चाहिँ रेडी हुँदै हुनुहुन्छ। यता पञ्चेबाजा सहित हाम्रो म्यामहरू अनि स्टुडेन्टहरू भएर। 10th क्लासको भाइहरू चाहिँ आजबाट बिदाई कार्यक्रम खै हेलो गरेको मलाई चाहिँ के
कलाकारहरू अगाडि जानुहोस्, कलाकारहरू।
कस्तो रमाइलो बाजा है। धनराज गुरुङ चाहिँ आउनुहुन्छ अरे, पूर्व मन्त्री हेरिदिए। ल स्वागत चाहिँ भव्य रूपमा हुँदैछ हाम्रो।
यो त आगो सरी रहेछ भाइ, बाहिर छेउमा जानु नहुने। झनै लुगा सिक्यो अब तिम्रो त।
हाम्रो मन्त्री चाहिँ आउँदै हुनुहुन्छ। अब एकछिन 2 मिनट जति वेट गर्नुपर्ने भयो। यहाँ चाहिँ मेरो छोरो पनि मन्त्रीज्यूलाई स्वागत गर्नलाई बसिराख्नु भएको छ, नमस्ते गरेर यहाँनिर। हाम्रो म्यामहरू त्यसपछि पालिकाको सदस्य सहित धमाधम नाच हुँदैछ यहाँनिर चाहिँ, एकछिन रमाइलो गर्दै हुनुहुन्छ। फाइनली साथीहरू, हाम्रो चाहिँ धनराज गुरुङ मन्त्री आउनु भइसकेको छ। यहाँबाट
उतै फर्केको।
हाम्रो स्कुलको 60औँ वार्षिक उत्सवमा चाहिँ हाम्रो मन्त्री पनि धनराज गुरुङ आइसक्नु भएको छ। भव्य रूपमा स्वागत कार्यक्रम हुँदैछ यहाँनिर। अध्यक्षज्यू पनि आउनु भएको छ सँगसँगै। अब फुलै नल्यायो हाम्रो पालिकाको अध्यक्षज्यू उहाँ चाहिँ। ओइ बुढा, ओइ कहाँ जाने, आउनु त्यही मम्मीसँग नि।
Hi hi hi.
Hello everyone, मलाई हेर्दै हुनुहुन्छ होला अहिले तपाईँहरू। अनि आज चाहिँ म होइन विष्णु माविमा।
उहाँसँगै सँगै आउनुभएको छ नेपाली काङ्ग्रेसका क्षेत्रीय उपसभापति आदरणीय सुभाष लामा। यहाँहरू सबैलाई विष्णु माध्यमिक विद्यालयको यो प्राङ्गणमा स्वागत रहेको छ। अब केही समय हामी बसाइ व्यवस्थापनलाई मिलाउनको निमित्तमा कक्षा 10 का भाइ बहिनीहरू, बाल क्लबका भाइ बहिनीहरू यो दायाँ साइड अलिकति गर्नको लागि यहाँहरू समक्ष अनुमति माग्दै विद्यालयको 60औ वार्षिक उत्सव तथा हिरक जयन्ती समारोह 2081 फागुन 28 गते हामी विविध कार्यक्रमहरू छन्।
अब कार्यक्रम स्टार्ट हुँदैछ यहाँनिरबाट।
आज धेरै कार्यक्रमहरू हामीले भ्याउनु पर्नेछ। त्यसैले त्यो सबै कार्यक्रमहरू भ्याउनको लागि मैले कुनै पनि भूमिका नबानिकन मैले कार्यक्रमलाई औपचारिकतातिर मात्रै लैजाने यहाँहरू सबैमा अनुरोध गर्दछु।
हाम्रो अध्यक्षज्यू हाम्रो बैतेश्वर गाउँपालिकाको उहाँ चाहिँ
आदरणीय दाई छवि लामाज्यू, सभापतिको आसन ग्रहणसँग म कार्यक्रमलाई अगाडि बढाउन अनुमति लिँदै आजका पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय उपसभापति उहाँलाई यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु। सभापति, प्रमुख अतिथि, अतिथिज्यूहरूलाई ब्याज गर्दछु भीमबहादुर तामाङ। त्यसै गरी बैतेश्वर गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष आदरणीय श्री श्यामबहादुर तामाङ घिसिङलाई कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु आदरणीय श्यामबहादुर तामाङ घिसिङज्यू।
बैतेश्वर 1 नम्बरको वडा अध्यक्ष हो चाहिँ।
त्यसै गरी घिसिङ वडाध्यक्ष आदरणीय श्री अशोक घिसिङ उहाँलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु अशोक घिसिङ। त्यसै गरी नेपाली काङ्ग्रेसका क्षेत्रीय उपसभापति यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु।
अहिले
त्यसै गरी विद्यालय व्यवस्थापन समितिका त्यसरी राष्ट्रलाई हामी रहन्छ भन्ने मूल नारालाई आत्मसात गर्दै राष्ट्रिय गानबाट कार्यक्रमको उद्घाटन गर्नको निमित्त मैले टेक्निकल सपोर्टमा रहेका सरलाई अनुरोध गरेर यहाँहरू सबैजना उभिएर उठेर राष्ट्रिय गानसँगै राष्ट्रलाई सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
ल हाम्रो राष्ट्रिय गान सुरु हुँदैछ। अब मैले बोलेको त सुनेको छैन होला। ल उठौँ उठौँ उठौँ।
रेडी 1 2 फोटो देखिरहेको छौँ।
दीप प्रज्वलन हुँदैछ, हामीले देखेकै देखेन यहाँनिरबाट।
त्यसैले यो फोटोमा माल्यार्पण गरेर 60 वर्ष पार गर्ने समयको लागि हामीलाई सहयोग पुर्याउनु हुने संस्थापक उहाँ हुनुहुन्छ। त्यसैले अब हामी दीप प्रज्वलन र उद्घाटन कार्यक्रम सकिएको हुँदाखेरि अब अर्को कार्यक्रम रहेको छ। सम्मान गर्नको लागि पनि म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। विष्णु माध्यमिक विद्यालयको स्मारिका आज विमोचन हुँदैछ। ताकि मैले अघि नै भने विसं 2021 सालमा स्थापना भएको यो विद्यालय हामीले 2021 सालदेखिको गीतलाई ताली दिनु सबैजनाले।
गाई सानोमा यस्तो गीत बजाएर को को नाच्नु भयो स्कुल पढ्नेलाई
भलिबल छात्रतर्फको द्वितीय पुरस्कार
पढाउने सरले पनि सम्मान पुरस्कार पाउनु भएको छ यहाँनिर साथीहरू।
दोस्रो हुन सफल हुने शिक्षक हुनुहुन्छ कालीढुङ्गा माविका सुरेश तामाङ लामा सर। उहाँ हालसम्म हामीहरू सबैको निमित्त
चाहिँ फर्क्यौँ, स्कुलबाट प्रोग्राम चाहिँ हुँदैछ। अब म चाहिँ फर्केको ढिला भइसक्यो, 3-4 भइसक्यो, अफिसतिर नि यसो जानु पर्यो।
हाम्रा।
आजको भिडियो चाहिँ यहीसम्म। तपाईँहरूलाई कस्तो लाग्छ do not forget like, comment, share and subscribe. Bye bye साथीहरू।